बुद्ध समाचारका साथमा।
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digital fashion home, Devkota Chowk, SS complex, Bhairahawa.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। हिन्दू नेपालीहरूको महान चाड बडादशैं आज मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइँदै टीकाको उत्तम साइत मध्याह्न 11:55। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको तिनाउ गाउँपालिका सिद्धबामा पहिरो खस्दा राजमार्ग अवरुद्ध, खुलाउने प्रयास जारी। र मुस्लिम र हिन्दू धर्मावलम्बीले भोलि मुहरम मनाउँदै तहजियाको बिक्री बढ्यो। अब समाचार विस्तारमा। आज हिन्दू नेपालीहरूको महान चाड बडादशैं मान्यजनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइँदैछ। टीकाको साइत बिहान 11:55 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यसअघि बिहान 8:01 देवी विसर्जनको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने प्रचलन रहेको छ। यो दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। आजको दिन परिवारमा आफूभन्दा ठुला बडा, बाजे बजै, बुवा आमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा तथा प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। समस्त नेपालीजनले विजया दशमीलाई एकता, भ्रातृत्व र प्रेमका रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन रहेको छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिसहरू आआफ्नो घरमा पुगेका छन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने प्रचलन रहेको छ। विजयादशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अन्य फूलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन रहेको पौराणिक मान्यता रहेको छ। हिन्दूहरूको महान चाड बडादशैं दिनमा पनि बुटवल बजार आज सुनसान देखिएको छ। विगत वर्ष जस्तै यस वर्ष पनि बजारमा उपभोक्ताको चहलपहल देखिएको छैन। महत्त्वपूर्ण चाडपर्वका समयमा अत्याधिक भिडभाड देखिने बुटवल बजार निकै सुनसान बनेको हो। बडा दशैंमा मानिसले किनबेच गर्ने र घर घरमा सामान भित्राउने समय भए पनि बजारमा उपभोक्ताको कमीका कारण व्यवसायहरूमा समेत व्यापारमा उत्साह देखिएको छैन। बुटवलमा फाटफुट्ट पसल खुले पनि सवारी साधन पनि फाटफुट्ट कम मात्रामा मात्रै चलेको देखिन्छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कँडेलले धार्मिक सहिष्णुतालाई बलियो बनाउन आफ्नो स्थानबाट सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। नवलपरासीको पाल्ही भगवती मन्दिरको मुख्य पुजारीको रूपमा समेत रहनुभएका नेता कँडेलले मन्दिर परिसरमा आयोजित दशैं शुभकामना तथा प्रसाद ग्रहण कार्यक्रममा आफ्नो विचार राख्दै यस्तो भनाइराख्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका कँडेलले आफू र आफ्नो पार्टी धार्मिक सहिष्णुताको उचित व्यवस्थापनको पक्षमा रहेकाले यसका लागि सबैले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। पाली भगवती मन्दिर व्यवस्थापन समितिले प्रत्येक वर्ष सोही दिन दशैं शुभकामना तथा प्रसाद ग्रहण कार्यक्रम राख्दै आइरहेको छ। हरेक वर्ष हुने यस कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको हो। सो कार्यक्रममा विभिन्न क्षेत्रका सामाजिक व्यक्तित्वहरू, नेता कार्यकर्ता, सुरक्षा निकायका प्रमुखहरू सहित विभिन्न सबै पक्ष व्यक्तिको उल्लेखनीय मात्रामा सहभागिता रहेको छ। आगामी मङ्सिर 21 गते हुने सङ्घ र प्रदेश सभाको निर्वाचनका लागि अर्घाखाँचीका काङ्ग्रेसले उम्मेद्वारको नाम सिफारिस गरेको छ। काङ्ग्रेसका दुवैवटै निर्वाचन क्षेत्रीय समितिको बैठकले सङ्घ र प्रदेश सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फ र समानुपातिक तर्फका उम्मेद्वारको नाम केन्द्रीय समितिमा पठाएको छ। निर्वाचन क्षेत्र नम्बर 1 को बैठकले सङ्घ अर्थात् प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 6 जनाको नाम सिफारिस गरेको छ। प्रत्यक्षतर्फ रेवती प्रसाद भूषाल, डाक्टर रामबहादुर विशी र मुक्ति श्रेष्ठको नाम सिफारिस भएको क्षेत्रीय सभापति केशवराज कुँवरले बताउनुभयो। समानुपातिकतर्फ मानबहादुर विक, पुष्पा भूषाल, छविलाल पौडेल, भोजबहादुर बस्नेत, ताराप्रसाद श्रेष्ठ र पीताम्बर खनालको नाम सिफारिस भएको छ। प्रदेश सभाका लागि 4 र समानुपातिकका लागि 25 जनाको नाम सिफारिस भएको छ। प्रत्यक्षतर्फ केशवराज कुँवर, विष्णुप्रसाद खनाल, चन्द्रमान श्रेष्ठ र बाबुराम पौडेल रहेका छन्। समानुपातिकतर्फ कृष्णबहादुर गेवाली, मोहरम सफर मिया, हरिहर आचार्य, केशव श्रेष्ठ, देवराज श्रेष्ठ, लोकेन्द्र विक, अनिता गेवाली, निर्मला क्षेत्री, किमकला भूषाल, रामबहादुर राणाको नाम सिफारिस भएको छ। त्यस्तै गरी वैकुण्ठ थापा मगर, मणिराम परियार, मीरा पाण्डे, ताराप्रसाद फुलेल, हुमकला भूषाल, विनोद आचार्य, कमल प्रसाद आचार्य, मानबहादुर सुनार, ज्ञानबहादुर पाण्डे, ढकलाल पौडेल, मुमलाल फुल्लेल, पूर्णकुमारी पन्जाडे, रामकुमारी खत्री, हरिनारायण बस्नेत र राधा आचार्यको नाम सिफारिस भएको क्षेत्रीय सचिव ताराप्रसादले जानकारी दिनुभयो। निर्वाचन क्षेत्र नम्बर 2 को बैठकले प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ 5 र समानुपातिकतर्फ 2 जनाको नाम सिफारिस गरेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको।
हिमाल पहाड हो चाहे तराई मधेस हो, यो देश सिँगार्ने लक्ष्य हो हाम्रो, सुरक्षित आरती हाम्रो। अडिग अटुट अटल मजबुत रङ्गीन आरती हाम्रो। यो गाउँ सहर बनाउँछौ सुन्दर, आरती गौरव हाम्रो।
आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइप अत्याधुनिक प्रविधिद्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहकसम्म पुग्ने विभिन्न प्रोफाइल, नम्बर तथा रङहरूमा उपलब्ध। आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, सलिड कमिटमेन्ट।
जब सङ्घर्षबाट कमाएको धन खुसी, आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR furniture सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र furniture suppliers DR furniture suppliers, DR complex, Saina Maina 3, Murgiya. Proprietor Ritu Baniya, Dipendra Chaudhary. Cell 9857036353, 9807565628।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
होटल मालिन,
विवाह, बर्थडे, सेमिनार, गोष्ठीका लागि उपयुक्त हलको व्यवस्था।
चिसो तातो पानीको व्यवस्था, फुल्ली एसी रेस्टुरेन्ट तथा बार,
AC, non AC deluxe room.
खुसी बाँड्दाको पलमा
रमाइलो जमघटमा
र माया सार्दाको क्षणमा
तपाईको सुख दुःखको साथी
होटल मालिन, भुटबोलाट, मैत्रीपथ, रूपन्देही।
फोन 071 542 608।
मोबाइल 9867381100।
Your next step is not easy as it looks. Be prepared. Make it easy. Western Mega College announces admission open for BHM. Form submission deadline Bhadra 30th. Final admission test Bhadra 31st. For more details, phone 071 541 596 and 544740. Affiliation of Lincoln University College. Western Mega College, Butwal Rupandehi, a part of Arambo Group of Hospitality.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। हिन्दू नेपालीहरूको महान चाड बडादशैं आज मान्यजनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइँदै टीकाको उत्तम सहित मध्याह्न 11:55। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको तिनाउ गाउँपालिका सिद्धबाबामा पहिरो खस्दा राजमार्ग अवरुद्ध, खुलाउने प्रयास जारी। र मुस्लिम र हिन्दू धर्मावलम्बीले भोलि मुहरम पर्व मनाउँदै ताहाजियाको बिक्री बढ्यो। अब बाँकी समाचार। दशैंको समयमा हुने चोरी र लुटपाटका घटनालाई रोक्न प्रहरीले बुटवल क्षेत्रको सुरक्षा कडा बनाएको छ। आप्रवासी सहरका रूपमा समेत रहेको बुटवलमा दशैं मनाउन मूल घर जानेका कारण सुनसान बनेपछि सम्भावित घटना रोक्न प्रहरीले बुटवल क्षेत्रको सुरक्षा कडा बनाएको हो। प्रहरीले बुटवल क्षेत्रमा पर्ने पूर्व पश्चिम तथा सिद्धार्थ राजमार्गमा गस्ती र चेक जाँचलाई कडाई गर्नुका साथै बुटवल बजारमा 24 घण्टा मोबाइल गस्ती गरिरहेको छ। सम्भावित घटनालाई बचाउन बुटवल छिर्रे चौराईतिरका नाका र बैंक, वित्तीय संस्था, व्यापारिक संस्थान लगायतका ठाउँमा चेकपोस्ट स्थापना गरिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। सिभिल पोसाकमा सार्वजनिक सवारी साधनमा समेत निगरानी तथा चेक जाँच गरिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन बुटवल सडक खण्डको तिनाउ गाउँपालिका 2 दोभान र सिद्धबाबा बीच विद्युत हेडबक्स माथि ढुङ्गा सहितको ठूलो पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको छ। शुक्रबार बेलुकी परेको वर्षासँगै दोभान प्रहरी चौकीदेखि 5 मिटर अगाडि राजमार्गमा ठूलो पहिरो खसेको छ। स्थानीय विष्णुप्रसाद पाण्डेका अनुसार राति 10:30 बजेतिर राजमार्गमा ठूलो पहिरो खसेपछि सवारी साधन ठप्प भएका छन्। शनिबार बिहानदेखि सडक डिभिजनले पहिरो पन्छाउन काम गरिरहेको प्रहरीले जनाएको छ। दोभानदेखि सिद्धबाबा क्षेत्रमा पानी पर्दा र घाम लाग्दा पनि दिनौ खस्ने पहिरोले राजमार्ग अवरुद्ध हुने गरेको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा दशैंका लागि बुटवलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङसम्म जाने यात्रु साथै त्यसतर्फ बुटवलतर्फ जाने सवारी साधन र यात्रुहरू बाटोमा अलपत्र परेका छन्। यात्रुहरू समयमा गन्तव्यमा पुग्न नसक्ने भएपछि आक्रोशित समेत भएका छन्। पहाडबाट ढुङ्गा खस्ने भएकाले यात्रुहरू पैदल समेत हिँड्न नसक्ने अवस्था भएको प्रहरी चौकी दोभानले जनाएको छ। यही क्षेत्रमा केही दिन अघि कार र ट्रक पुरिएर दुईजनाको ज्यान गएको थियो। दशैंको समयमा हवाई यात्रु बढ्ने क्रम 2 वर्ष यता ह्वात्तै बढेको छ। यसपालिको दशैंमा मात्रै 96,556 जना हवाई मार्ग मार्फत उपत्यकाबाट बाहिरिएका छन्। नारायणगढ मुगलिङ सडक विस्तारका कारण लथालिङ्ग रहेका कारण पनि हवाई मार्गमा चाप बढेको हो। जहाज सङ्ख्या थपे पनि यात्रुको चाप थेगिन नसक्नु भएको छ। बढ्दो चापलाई मध्यनजर गर्दै एयरलाइन्सहरूले उडान सङ्ख्या समेत थपिरहेका छन्। वायु सेवा सञ्चालकका सङ्घका अनुसार गत वर्ष दशैंमा 70,439 जना यात्रुले हवाई मार्ग प्रयोग गरेका थिए। 72 सालको दशैंमा 41,874 जनाले मात्र दशैंमा हवाई जहाज प्रयोग गरेका थिए। दशैंको समयमा उपत्यकामा भित्रिने यात्रु न्यून हुन्छन्, जसका कारण एयरलाइन्सहरूले काठमाडौँ आउने भाडा दर घटाउँछन्। बाहिरिनका लागि भने टिकट पाउन निकै गाह्रो पर्छ। हवाईको क्षमता र सङ्ख्याका कारण पनि बुद्ध एयरका जहाजबाट बाहिरिने यात्रु बढी छन्। दशैंको समयमा 52,649 जनाले सोही एयरलाइन्सका जहाज प्रयोग गरेका छन्। गत वर्ष यो सङ्ख्या 44,556 थियो। हालै सञ्चालनमा आएको श्री एयरलाइन्सले दशैंमा 9,577 जनालाई सेवा दिएको छ। तराईका विमानस्थलमा उत्रिने यात्रीका कारण जहाज कम्पनीबीच जहाज थप्ने होडबाजी नै चलेको पाइन्छ। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले बडादशैं कसरी मनाउँदै हुनुहुन्छ भनेर बुटवल बस पार्कमा भेटिएका सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै।
अब खाने, बस्ने, घुम्ने, साथीहरूसँग भेटघाट गर्ने अनि नवदुर्गा पूजा पनि हुन्छ, पूजामा जाने, रमाइलो गर्ने। खानपिन अब अहिले त शाकाहारी भन्दा के अरे मांसाहारी भन्दा शाकाहारी नै बढी युज हुन्छ। शाकाहारीमै बढी ध्यान दिएर त्यसमा चाहिँ खानपिन गर्ने, रमाइलो गर्ने त्यसै भइरहेछ।
आफ्ना इष्टमित्रहरू आउनुहुन्छ अनि चाहिँ नि इष्टमित्रसित सँगै बसेर बुवा मम्मीहरूको ठुला बडाको हातबाट टिका लगाएर अनि मिठा खानाहरू खाएर अनि आफूभन्दा ठुला मान्छेबाट रिस्पेक्ट गरेर माया प्रेम सद्भावना अनि त्यही गरेर हामीले चाहिँ नि टिका लगाउने गरिन्छ अनि यसरी मनाइने गरिन्छ।
दसैँ त अहिले रमाइलै हुन्छ जस्तो छ। अब नानी बाबुहरू त खेल्छन् चाडबाडमा होइन, दसैँमा टिपिङ खेल्ने यताउति होइन।
दसैँ तिहार हो। अब त्यसलाई जसोतसो दुःख सुख जस्तैमा भए पनि अब हामीले त्यसलाई रमाइलो गरी मनाउने भन्ने हो। खानपान इष्टमित्र त अब यही बेला अब दुःख सुख गरे पनि जसोतसो गरे पनि इष्टमित्र भेटौँ दुई चारजना, अब खानापिना घरमा होस् नहोस् अब ऋणै खोजेर भए पनि ल्याएर मिठो राम्रो पकाउँ खाउँ भन्ने त्यही उद्देश्य हो। अरू तर के छ र।
दसैँको दिन अब नयाँ कपडा लाउने, टिका सिका लाउने, साथीभाइहरू भेट्ने, आफन्तको घर जाने, रमाइलो गर्ने, टिका सिका लाउने, ठुलोको आशीर्वाद लिने, राम्रो राम्रो लाउने, राम्रो मिठो खाने अनि रमाइलो गर्ने, त्यही हो।
जनबोलीपछि अब बाँकी सन्दर्भ। सुक्खा पहिरोले अवरुद्ध बनेको तमघास रेडी सडक 3 दिनपछि खुलेको छ। रेसुङ्गा नगरपालिका 13 स्थित भङ्गारीमा बुधबार साँझ पख पहिरो खसेपछि सर्वसाधारण मर्कामा परेका थिए। बिहिबार दिनभर सदरमुकाम तमघासमा रहेका साना मेसिनले पहिरो पन्छाउन नसकेपछि पाल्पाबाट मगाएको ठूलो स्काभेटर प्रयोग गरेर शुक्रबार दिउँसोबाट बाटो खुलाइएको छ। शुक्रबार बिहानदेखि निरन्तर ठूलो स्काभेटर र साना मेसिनले काम गरेपछि दिउँसोबाट एकतर्फी रूपमा सडक खुलेको गुल्मीका प्रमुख जिल्ला अधिकारी गोपाल अर्यालले जानकारी दिनुभयो। सडक खुलेसँगै 3 दिनदेखि बीच बाटोमा अलपत्र परेका सवारी साधन आवत जावत गर्न थालेका छन्। दशैंको टिकाको अघिल्लो दिन एकतर्फी भए पनि सडक खुलेपछि स्थानीयवासीले राहत महसुस गरेका छन्। अहिले सडक खुले पनि सो स्थानमा धेरै भूभाग चर्किएकाले पुनः सुक्खा पहिरो खस्ने सम्भावना भने कायमै छ। अझै पहिरो खस्ने सम्भावना रहेकाले केही दिन पहिरो हटाउनका लागि स्काभेटर तयारी अवस्थामै राखिने प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
Wear fashion, be fashion.
भैरहवामा original fancy आइटमको खोजीमा हुनुहुन्छ?
चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ।
बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम, जुत्ता, गर्मीका लागि टी सर्ट,
जेन्ट्स आइटममा jeans pant, T shirt, fashionable जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू।
लेडिजका लागि jeans, T shirt, ladies bag, sandal लगायत सम्पूर्ण लेडिज आइटमहरू।
ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन होम।
सम्पर्क डिजिट्याग फेसन होम, देवकोटा चोक, SS complex, Bhairahawa. Phone 071 527 545, mobile 9867326070 र 9804418767।
छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ।
Apache RTR 204V, Racing DNA Unleashed.
Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर, राजमार्ग चौराहा, बुटवल। डार्सिस।
छन् सबैजना कुरुम कुरुम झुरुम झुरुमको स्वादमा। हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
हुलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 32048मा SMS गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन, ल्यापटप, स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू।
कुरुम कुरुम झुरुम झुरुम हुलास चिउरा।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, Mangalapur, Rupandehi. Phone number 071 562 391, mobile 9857035966, 9802652956, Lumbini readymix concrete प्राली।
आकर्षणको प्रतीक सुनको गहना,
शुद्ध सुन र चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल Palpali Aakarshan jewellers,
Butwal 5, Amarpath, proprietor Laxman century and brothers.
Phone 071 543 472, mobile 9857029915।
जस्तो नाम उस्तै काम।
पालपाली आकर्षण ज्वेलर्स।
मेरो सपनाकी राजकुमारी पुनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु, त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। ल हेर, branded sofa, luxurious quality bed, varieties of दराज, अफिस तथा डाइनिङ टेबल सेट, पर्दा, कार्पेट।
ओ my God, धेरै खुसी छु म।
हजुर, खुसीका लागि तपाई पनि पाल्नुहोस् कम्प्लिट फर्निसिङ एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता Punam furnishing and decor place, Saina Maina 2, Kalika Chowk, Punam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 9847591222, 9807426305।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुस्लिम र हिन्दू धर्मावलम्बीले भोलि आइतबार उत्साहका साथ मनाउने मुहरमका लागि कपिलवस्तुमा कागजको मूर्ति ताहजियाको बिक्री बढेको छ। हिन्दू र मुस्लिम धर्मावलम्बीले मनाउने चाड भए पनि पछिल्लो समय हरेक समुदायले घर घरमा ताहजिया राखी चाड मनाउने गरेका छन्। आजभन्दा 1350 वर्ष अघि हिजरीमा एजिदोनोले गरेको आक्रमणमा पारी मारिएका इस्लामिक गुरु हजरतले इमामे हुसेनको सम्झनामा तहजिया राखेर यो चाड मनाउने गरेका थिए। उनको प्रतीक स्वरूप घर घरमा ताहजियाको पूजा गरिने चलन छ। सोका लागि अहिले कपिलवस्तुमा नगरपालिकामा मस्जिद टोलमा 20 भन्दा बढी व्यवसायीले ताहजियाको बिक्री गर्दै आइरहेका छन्। मस्जिद टोलमा मात्र 10 व्यवसायीले 30 लाख मूल्यको तहजिया बिक्री गरेका छन्। आफूहरूले 3 देखि 5 लाखसम्मका ताहजिया बिक्री गर्ने गरेको उनीहरूको भनाइ छ। बजारमा अहिले 500 देखि 30,000 सम्म मूल्यको ताहजिया बिक्रीमा रहेको व्यवसायीको भनाइ छ। गाउँ सहरदेखि बजारका हरेक स्थानमा ताहजिया कागजको मन्दिर बनाई लुहान चढाएर पूजाआजा गर्ने प्रचलन समेत रहेको छ। हातबाट कागज र बाँसको सहायताले मन्दिरको आकारमा बनाएका ताहजिया 2 मिटर लामोदेखि 10 मिटर अग्लोसम्म हुने गरेका छन्। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको अवसरमा रूपन्देहीको सैना महिनामा शुभकामना आदान प्रदान र सांस्कृतिक कार्यक्रम भएको छ। सैना महिना साथ देउवापारमा रहेको जनप्रिय स्पोर्टिङ युवा क्लबको आयोजनामा सरस्वती माविको प्राङ्गणमा कार्यक्रम भएको हो। प्रत्येक वर्ष क्लबले आयोजना गर्ने विभिन्न रचनात्मक कार्यक्रम अन्तर्गत यस वर्षको विजयादशमीको अवसरमा शुभकामना आदान प्रदान तथा कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले कार्यक्रममा स्थानीय विभिन्न जात जातिका वेशभूषासहित सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। कला संस्कृतिको जगेर्ना गरौँ, खेलकुदलाई सम्मान गरौँ भन्ने मूल नारा लिएको क्लबले आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताले दशैं सबैको साझा पर्व भएकाले मिलिजुली मनाउन आग्रह गरेका छन्। आफ्नो संस्कृतिको जगेर्ना गर्न दशैं पर्व मनाउनु पर्ने कार्यक्रममा बोल्ने वक्ताले शुभकामना दिएका छन्। क्लबका अध्यक्ष किशोर राणाको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 7 का अध्यक्ष कृष्ण बेलबासे, नेकपा माओवादी केन्द्र सैना महिनाका अध्यक्ष नारायण नेउपाने, समाजसेवी ठाकुर प्रसाद पाण्डे, यदुनाथ गेवाली, रोमनाथ नेउपाने, मदन थापा लगायतले शुभकामना दिएका थिए। कार्यक्रममा स्थानीय तथा राष्ट्रिय कलाकारहरूले दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। सिद्धार्थ सृजनशील समाज र युनिक मुभिज बुटवलले सैना महिना 1 मा रहेको अभियान नेपाल बालगृहमा लत्ता कपडा र नगद हस्तान्तरण गरेको छ। सो आश्रममा रहेका 10 जना बालबालिकालाई दशैं रमाइलो बनाउने उद्देश्यले उनीहरूलाई लत्ता कपडा हस्तान्तरण गरिएको सिद्धार्थ सृजनशील समाजका अध्यक्ष बाबुराम घिमिरेले बताउनुभयो। सो अवसरमा आश्रमका अध्यक्ष तिलक शाही, समाजका सचिव तथा युनिक मुभिजका प्रबन्ध निर्देशक विजय पोखरेल लगायतले आफ्नो धारणा राख्दै बालबालिकालाई सम्मान गर्नुपर्ने बताएका थिए। शुद्धोधन गाउँपालिका 4 सौफर्चा टिकट रूपन्देहीमा Miraj little flower food festival 2074 भएको छ। दिलकुमारी फौजदारको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि पानकुमार फौजदार, विशिष्ट अतिथि प्रसाद भट्टराई, वेस्टर्न मेगा कलेजका कपिल गेवाली, गौरव गौतम लगायतले बोलेका थिए। सो अवसरमा सुजाता पाण्डे, दिपु मगर, निरु गौतम, निरु गुरुङ, श्री तिमिल सेना लगायतले आफ्नो धारणा राख्दै प्रस्तुति समेत राखेका थिए। प्रयोगात्मक शिक्षा कलेजको आवश्यकता र स्वास्थ्य र सन्तुलित खाना हाम्रो सृजनशीलता भन्ने नाराका साथमा कार्यक्रम गरिएको आयोजकले जनाएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। हिन्दू नेपालीहरूको महाचाड बडादशैं आज मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइँदै टीकाको उत्तम साइत मध्याह्न 11:55। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको तिनाउ गाउँपालिका सिद्धबामा पहिरो खस्दा राजमार्ग अवरुद्ध, खुलाउने प्रयास जारी। र मुस्लिम र हिन्दू धर्मावलम्बीले भोलि मोहरम पर्व मनाउँदै ताहजियाको बिक्री बढ्यो। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागिदिनुहोस्। नमस्ते, शुभ दशैं।
बुद्ध समाचारका साथमा
आरती सुरक्षा, सलिड कमिटमेन्ट।
अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Digitak fashion home, Devkota Chowk, SS complex, Bhairahawa.